नमस्कार सबैलाई स्वागत छ। आज असार 31 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित भएको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर हामी लिएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला अनि भिडियो अन्त्यसम्म हेर्नुहोला। लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा विक्रम सम्वत 2083 असार 23 गते सार्वजनिक आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति कति कायम गर्ने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 5.5% भित्र। मौद्रिक नीतिका प्रमुख प्रावधान। नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक गरिएको यो 25औं मौद्रिक नीति थियो। मुख्य ध्येय अर्थतन्त्रमा स्थिरता र आर्थिक गतिशीलता बीच सन्तुलन कायम गर्नु। मौद्रिक नीतिका मुख्य लक्ष्य हेरौँ। आर्थिक वृद्धि दर 7% हासिल गर्ने, मुद्रास्फीति 5.5% भित्र सीमित राख्ने, विदेशी मुद्रा सञ्चित न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने, विनिमय दर व्यवस्था, भारतीय रुपियाँसँगको स्थिर दर नै अन्तरिम लक्ष्य। नीतिगत कार्यदिशा र उपकरण। कार्यदिशा बाह्य अर्थतन्त्र अनुकूल रहेकोले सजगतापूर्वक लचिलो कार्यदिशा अपनाइएको। उपकरणहरू ब्याजदर करिडोर, अनिवार्य नगद अनुपात र स्थायी तरलता सुविधाका विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको। तरलता व्यवस्थापन, अन्तर्ब्याङ्क दरलाई नीतिगत दरको हाराहारीमा राख्न खुल्ला बजार कारोबारको प्रयोग गरिने, विदेशी मुद्रा खरिद गर्दा बजारमा तरलता व्यवस्थापन गर्न स्टेरिलाइज्ड इन्टरभेन्सन गरिने। समष्टिगत विवेकशील नियमन। नियमन हेरौँ। प्रणालीगत जोखिम न्यूनीकरण गर्न विवेकशील औजारको प्रयोग गरिने। कर्जा सहजीकरण, व्यक्तिगत जमानीको असीमित दायित्व हटाउने, चेक अनादरको कालो सूची व्यवस्थामा सहजीकरण, ठूला विद्युतीय सवारी साधनको कर्जा मूल्य अनुपातमा लचकता। सरलीकरण, ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरिएका निर्देशन कर्जा प्रवाह ब्याजदरलाई थप सरल र स्पष्ट बनाइने। दोस्रो प्रश्न, सन् 2026 जुलाईमा संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको पाँचौं शिखर सम्मेलन कहाँ आयोजना गरियो? उत्तर रहेको छ न्युयोर्क, अमेरिका, सन् 2026 जुलाई 7 देखि 8। नेपालबाट सहभागी नेपालका प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल। प्रत्येक सदस्य राष्ट्रबाट प्रमुख सहित बढीमा 5 जना सहभागी हुन पाउने प्रावधान। मुख्य एजेन्डाहरू: युएनको शान्ति स्थापना बजेटमा परेको आर्थिक दबावलाई दृष्टिगत गर्दै कम खर्चमा बढी प्रभावकारी र सुरक्षित रूपमा कार्य सञ्चालन गर्ने, एआई र प्रविधिको प्रयोगबाट साइबर अपराध नियन्त्रण, किफायती तालिम मोडल र क्षेत्रीय साझेदारी। प्रश्न नम्बर 3, सन् 2026 जुलाईमा क्यारेबियन सागरमा फेला पारिएको नयाँ समुद्री जीव समुद्री स्लगको नाम के राखिएको छ? यसको उत्तर रहेको छ अल्डिसा भोजिन्हा। घस्रिने रातो रङको समुद्री जीव समुद्री स्लगको नाम अल्डिसा भोजिन्हा राखिएको हो। फेला परेको स्थान क्यारेबियन सागर, 2026 जुलाईमा। नामकरण गर्ने वैज्ञानिक स्पेनका जीव वैज्ञानिक जेसस अर्टेया। नामकरणको कारण फिफा विश्वकप 2026मा केप भर्डेका गोलरक्षक भोजिनाले गरेको उत्कृष्ट प्रदर्शनको सम्मानमा यो नामकरण गरिएको हो। भोजिनाको पुरा नाम जोसिमार जोजे एभोरा डायस। प्रश्न नम्बर 4, भाषिक र सांस्कृतिक सेतुका रूपमा रामायणको सरल नेपाली अनुवाद गरी छरिएका नेपाली मनलाई एक सूत्रमा बाँध्ने र नेपाली भाषाको जग बसाल्ने आदिकवि भानुभक्त आचार्यको विक्रम सम्वत 2083मा कतिौँ जन्मजयन्ती मनाइयो? यसको उत्तर रहेको छ 213औँ। आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते तनहुँमा भएको थियो। मनाउन थालिएको विक्रम सम्वत 2034देखि। साहित्यिक उपमा आदिकवि। रामायणलाई सरल नेपालीमा अनुवाद गरी भाषिक एकताको सूत्रपात उनका कृतिलाई प्रकाशमा ल्याउने व्यक्ति मोतीराम भट्ट हुन्। रामायण पढ्ने र सुन्ने संस्कारले विभिन्न भूगोलमा छरिएका नेपालीलाई एक साझा भाषिक र सांस्कृतिक पहिचान प्रदान गर्यो, जसले गर्दा उनलाई राष्ट्रिय विभूतिका रूपमा सम्मान गरिन्छ। प्रश्न नम्बर 5, आधुनिक कतारका निर्माताका रूपमा परिचित एवं नेपाली श्रमिकका लागि रोजगारीको नयाँ ढोका खोल्दै कतार नेपाल सम्बन्धमा नयाँ आयाम थप्ने कतारका पूर्व अमीर शेख हमद बिन खलिफा अल थानीको निधन कहिले भएको हो? उत्तर रहेको छ सन् 2026 जुलाई 12, 74 वर्षको उमेरमा। शेख हमद बिन खलिफा अल थानी कतारका पूर्व अमीर अथवा शासक या राजा हुन्। उनले सन् 1995 देखि 2013 सम्म कतारको नेतृत्व गर्दै देशलाई आधुनिक कतारका रूपमा स्थापित गरेका। उनलाई कतारमा फादर अफ अमीरका रूपमा सम्मानका साथ लिइन्छ। प्रश्न नम्बर 6, कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 जेठ 16 देखि 17। ज्योति फाउन्डेसनको आयोजना तथा कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको समन्वयमा सम्मेलन सम्पन्न भएको हो। प्रश्न नम्बर 7, विश्वको सबैभन्दा सानो गणतान्त्रिक मुलुक नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव कहिले पारित गरेको हो? उत्तर रहेको छ सन् 2026 मई 12। मई 12मा नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको हो। नाउरु विश्वको सबैभन्दा सानो गणतान्त्रिक राष्ट्र हुनुको साथै क्षेत्रफलको हिसाबले विश्वकै तेस्रो सानो देश हो। प्रश्न नम्बर 8, विश्व अभिभावक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 1। सन् 2026 को नारा टुगेदर फर प्यारेन्ट्स, अभिभावकका लागि सँगसँगै। सन् 2012 सेप्टेम्बर 17मा संयुक्त राष्ट्र सङ्घको महासभाले विशेष प्रस्ताव पारित गरी यस दिवसको घोषणा गरेको हो। प्रश्न नम्बर 9, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेको छ त्रिभुवन आर्मी क्लब। उपविजेता सुदूरपश्चिम प्रदेश। खेल सञ्चालन मिति रहेको थियो विक्रम सम्वत 2082 चैत 7 देखि वैशाख 4 गते। प्रश्न नम्बर 10, नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो? उत्तर रहेको छ बडीघाट गाउँपालिका बागलुङ। घोषणा मिति विक्रम सम्वत 2083 असार 15 गते। बडीघाट गाउँपालिका सङ्घीय सरकारको पोषण मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2080 का सबै सूचक पूरा गरेर घोषित हुने देशभरकै पहिलो स्थानीय तह बनेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेद्वारा सो घोषणा गरिएको हो। गाउँपालिकाभित्रका सबै 10वटै वडा पूर्ण रूपमा पोषण मैत्री घोषणा भएसँगै पालिका सो उपलब्धि हासिल गर्न सफल भएको हो। प्रश्न नम्बर 11, कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान को हुन्? उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। ज्ञानले बनिसकेका बाटाहरू मात्र देखाउँछ, तर कल्पना त्यो पखेटा हो जसले तपाईलाई आकाशमा कुनै बाटो नहुँदा पनि नयाँ गन्तव्यतर्फ उड्न सिकाउँछ। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्क SDSN द्वारा सार्वजनिक दिगो विकास सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 90औँ स्थान। नेपालले प्राप्त गरेको अङ्क 68.7। सन् 2025मा नेपालको स्थान 85औँ थियो। सूचकाङ्कमा समावेश मुलुक 169। शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू: पहिलोमा रहेको छ फिनल्यान्ड, दोस्रोमा स्विडेन, तेस्रोमा डेनमार्क, चौथोमा नर्वे, पाँचौँमा जर्मनी, छैठौँमा अस्ट्रिया, सातौँमा फ्रान्स, आठौँमा युनाइटेड किङडम, नौौँमा आइसल्यान्ड र दसौँमा चेक रिपब्लिक। अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू यस प्रकार रहेका छन्। अन्तिममा दक्षिण सुदान, त्यसपछि मध्य अफ्रिकी गणतन्त्र, अनि Chad, Somalia, Sudan, Yemen, Congo, Eritrea, Afghanistan र नाइजर। यो अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू रहेका थिए। सार्क राष्ट्रको अवस्था हेर्दा 63औँ स्थानमा माल्दिभ्स रहेको छ, 73औँ स्थानमा भुटान रहेको छ, 90औँ स्थानमा नेपाल, 92औँमा श्रीलङ्का, 94औँमा भारत, 110 स्थान पाएको छ बङ्गलादेशले, 131औँ स्थानमा पाकिस्तान र 161औँ स्थान अफगानिस्तानले पाएको छ। प्रश्न नम्बर 13, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई 11। सन् 2026 को नारा Realizing the hopes and aspirations of young people today and for the future, युवाको आशा र आकाङ्क्षा पहिचान गरौँ आज र भविष्यका लागि।
सन् 1987 जुलाई 11मा विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको दिनलाई स्मरण गरी यो दिवस तय गरिएको हो। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको गभर्निङ काउन्सिलले सन् 1989मा यो दिवस मनाउने प्रस्ताव पारित गरेको हो। पहिलो पटक कहिले मनाइयो? सन् 1990मा विश्वभर पहिलो पटक औपचारिक रूपमा मनाइएको। अहिलेको विश्व जनसङ्ख्या करिब 8 अर्ब 30 करोड रहेको छ। नेपालको जनसङ्ख्या 2,91,64,578। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत। विश्वमा सबैभन्दा थोरै जनसङ्ख्या भएको देश भ्याटिकन सिटी। आजको लागि यति नै। कृपया च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।